हजुर यहाँ पूजा गर्नुहुन्छ? ए यसको बारेमा केही भनिदिनुहोस् न, केही भनिदिनुहोस् न यो मन्दिरको बारेमा हजुरले।
अरे मन्दिरको बारेमा त अब के भन्नु बाबा, अब यो प्रताप राजा पाला बर्जयोगिनीबाट यहाँ ल्याएको।
ए हजुर,
बर्जयोगिनी भनेको चेकपोस्टभन्दा माथि यो अनि यो नीति पूजा भनेको नि सरकारले राखेन 11:30सम्म भित्र मान्छे पठाउने, 11:30 पछि भित्रको मान्छे निकालिसकेर 11:45 बजे खोलाको सामान चारै ढोका बन्द गरिकन 1 बजे खोल्ने नियम छ।
ए हजुर हजुर,
जे माग्यो त्यो पाइन्छ, शक्ति छ बाबा।
ए हजुर।
यहाँ पनि शक्ति छ, आमाकोमा पनि शक्ति छ।
ए पहिला दर्शन गर्दा चाहिँ हामीले यहाँ गर्ने कि आमाकोमा गर्ने हो? हामीले पहिला यहाँ गऱ्यौँ।
भन्ने अब उहाँबाट तपाईँ दक्षिणकाली जानु भनेर आउने, सबैले दक्षिणकाली दक्षिणकाली भन्छन्, यहीँ हो छोरी।
हजुर हजुर, ए पहिला यहाँ गर्ने अनि आमाकोमा जाने।
अनि आमा त्यो कालो राखेको त्यहाँनिर यो भित्रपट्टि छ खाने पालो भजन भन्छ, अहिले बेलुका पनि भजन हुन्छ, आराधिया हुन्छ बेलुका 6 बजे।
यहाँ यता माथिको, ए यहाँभित्र ऊ यहाँ रहेछ नि त, ऊ यहाँ। ए हजुर,
गाडी पूजा आउँछ, मोटरसाइकल पूजा आउँछ, बिहा आउँछ, व्रत आउँछ, लामगति आउँछ, जेले भन्यो त्यही त्यही गर्ने हो।
ए हजुर, हस् धन्यवाद। सेवा हजुर,
सेवा सेवा।
हजुर सेवा। यो चाहिँ माताको ब्लेसिङ। सो हामी अब यहाँबाट फर्किँदैछु होइन। ला विष्णु विष्णु, हेलो नमस्ते तपाईँ सबैजनालाई, welcome to जीवनको जीवन। आज चाहिँ भने तपाईँहरूको लागि beautiful short and sweet vlog लिएर आएको छु होइन, दक्षिणकाली माताको मन्दिर। सो हामी एन्टर भयो। यहाँ हेर्नु न, यहाँ के हो अन्त भगवान्हरू त टपमा पो बस्नुहुन्छ त, अनि यो माता त तल पो बस्नुहुँदो रहेछ त है। जुनै पनि मन्दिर त टपमा हुन्छ नि है, यो चाहिँ फेरि तल जानुपर्ने क्या रोडदेखि।
यो चाहिँ छोरी भन्छ, माथि टपमा चाहिँ आमा भन्छ।
ए यो चाहिँ छोरी, आमा चाहिँ कहाँ?
माथि टपमा अहिले यहाँ पूजा गरेर यता माथि
ए माथि छ, रोडभन्दा माथि।
हिँड्दै जानुपर्छ माथि 10 मिनट जस्तो।
ए लु यो चाहिँ छोरी अरे, यहाँ चाहिँ आमा छोरी
आमा छोरी नै भने जस्तो लाग्छ।
हो। म त फर्स्ट टाइम।
मान्छेहरू पनि बोल्छ नि त त्यहाँ त, बोल्छ क्या त घाट
मान्छेहरू पनि बोल्छ कहाँ? यता? ए हो त रहेछ त, यहाँ पोल्छ अरे। ऊ तल देख्नुभयो तपाईँहरूले मान्छे चाहिँ यता रहेछ नि। ऊ हेर्नु न आमा पिजनहरू, त्यो भोग दिने चाहिँ कहाँ हो?
चढेर नि त्यो मेन मन्दिर त हेर्दा हो।
यतै हो। ए I have change hold this.
म चाहिँ त चेन्ज छैन।
ल गाइस, यो चाहिँ मन्दिर दक्षिणकाली माताको मन्दिर, माताको छोरीको मन्दिर भन्नुहुन्छ हामी चाहिँ। अब मलाई त थाहा छैन नि। ए फर्किँदा चाहिँ यहाँबाट जानुपर्ने रहेछ उकालो है। अनि सुज ऱ्याक यहाँनिर, हामी जुत्ता यहाँ राख्छु होइन, टक्क लाएर।
म पक्रिरहेको नि
अन्त यस ह्यान्ड वास गरेपछि जुत्ता राख्यो। अनि यो लिनु त म ब्यागमा हालिदिन्छु त्यो ज्याकेट। ल हामी आयौँ मन्दिर। ल हामी चाहिँ भित्र दर्शन गरेर आयौँ होइन। भित्र चाहिँ क्यामेरा not allowed. Guys यहाँबाट देखाइदिइहालेँ न तपाईँहरूलाई हल्का माता।
त्यो साइडबाट
लु बिहिबार भयो, अब हामी साइड लाग्नुपर्छ होइन, अनि टर्न दिनुपर्छ अरूलाई। यहाँ चाहिँ पुरा बलिहरू पनि चढाउँदो रहेछ नि त है। ऊ बोका, हाँस, कुखुरा।
पुरा बलि चढ्छ नि परेवा
यता रहेछ है बलि चढाउने ठाउँ चाहिँ, खतरनाक। हल्का डर लाग्छ कि मलाई बलि चढाउनु चाहिँ फेरि है, माया पनि लाग्छ फेरि, अब सिस्टमै भएपछि त चढाउनै पर्यो। अनि अब हामी सिधै माताकोमा जाने कि स्लिपर लाएर जाने?
स्लिपर लगाएर नि माथि पो छ त, कहाँ नागै कता जाने।
ए हो, यहाँ त घन्टीहरू पनि चढाउनु मिल्ने रहेछ नि त है।
फेरि सिल्दा मिडियममै घन्टी
त्यो हो र जाँदा मात्रै हो, हामी बजाउँदै जाने अब। ए किन
ल मिडियममै के
हामी त अनि फर्केकै त होइन।
देवा पनि नि त नि, अब गेस्टमा लानु पर्यो नि त।
ए ए त्यस्तो है। ल ल गाइस, अब चाहिँ हामी स्लिपर लाएर होइन जाँदैछु डाँडामा माताजीकोमा।
डाँडामा माताको माताजीको माताकोमा यताबाट
यताबाट हो कि उताबाट? हामी कताबाट आएको? हामी यताबाट आएको, यहाँ माथिबाट, यताबाट आएको।
यताबाट पछाडिबाट ब्याकबाट
ए सामान प्लिज। अब जाँदा चाहिँ बजाउनु हुँदैन, अब जाँदा बजाउनु हुँदैन। अब त हामी माताकोमा गएको नि त यहाँबाट।
ए ओके, अब चाहिँ ठक्क रोडमा निस्किनु पर्ने रहेछ होइन। त्यहाँदेखि श्री माता मन्दिर जाने प्रवेशद्वार। ल अब हामी यहाँबाट एन्टर गऱ्यौँ अनि माताजीकोमा जङ्गलमा छ है। ए यो चाहिँ डाँडा रहेछ, यो चाहिँ डाँडामा रहेछ। नभए सधैँ त डाँडामै जाने अनि ओह्रालो ओह्रालो जानु परेर नि। फर्स्टमा तल दर्शन गऱ्यो अनि माथि गयो है। ओके, उकालो रहेछ है। लु म अघि उकालो छैन रहेछ त भनेको थिएँ, उकालै आयो, उकालै आयो। ल ल मन्दिर आइपुग्यो। माता मन्दिर जाने बाटो अझै टपमा हो, ऊ माथि, ऊ माथि।
ऊ यहीँ हो।
ए ल ओके, welcome to दक्षिणकाली आमाको। ए हो रहेछ, हो रहेछ, आमाको मन्दिर रहेछ माथि होइन। अब तल छोरीको। ए त्यस्तो।
तिमी चढाउ ल आमालाई यो अब अघि मैले चढाएँ एउटा।
ल ओके, यो चाहिँ दक्षिणकाली मातालाई चढाउने होइन, एउटा छोरीलाई। माताकोमा जाँदा चाहिँ जहिले पनि यो मातालाई मनपर्ने फेभरेट श्रृङ्गार लानुपर्छ अरे हो। कोम, टिका, चुरा, सिन्दुर, ऐना, चुनरी, अझै छ धेरै कुरा।
हामी धन्यवाद।
Welcome to मन्दिर।
एउटा यो कुरा नि
ल भित्र चाहिँ मनाइ छ, बाहिर बाहिर खिच्नु मिल्छ अरे। अनि खासमा चाहिँ हामी होइन आज ऊ माथि हो, ऊ माथिको डाँडा टपमा त्यो माथिको माउन्टेन चाहिँ जान आँटेको थिएँ, यहाँ चाहिँ जान आँटेको थिएँ होइन। अनि फेरि हामी बाटो मुडेर यता आयौँ। अनि एक राउन्ड लाउँछौँ फर्स्टमा हामी होइन दक्षिणकाली माताको मन्दिर। सो एकदमै टपमा रमाइलो लाग्यो, शीतल यहाँनिर चाहिँ। अनि ल एक राउन्ड भयो हाम्रो कम्प्लिट। ए छैन रहेछ त हौ, यहाँ मुनि ठुलो बेल बजाइदिउँ भनेको थिएँ, म फ्लप भएँ। अनदर साइड रहेछ, ठिकै छ। ओके, भित्र चाहिँ फोटो नखिच्नु रे। ल तपाईँहरू चाहिँ हेर्दै गर्नुहोस् है, दर्शन गरेर आउँछु अनि भन्छु ल। हेलो, दर्शन गरेर आयौँ होइन। हजुर छ त, यहाँ निकाल्नु त पछि। ल
30 बजी ल।
अनि लकिली हामीले दर्शन गर्नु पायौँ होइन। यो चाहिँ हत्तपत्त त्यो माताको शिरको चाहिँ दर्शन गर्नु पाउँदैन अरे नि त होइन, मतलब पाउँदैन भन्दाखेरि पनि अपर्च्युनिटी पाउँदैन अरे होइन। सो हामीले फाइनली, ल हामी फाइनली मिबासी दिन्न नि त, हामी फाइनली मामलाई त मिबासी नि होस्।
मामला यो गोडामी यहाँ होला नि त।
अनि त्यहाँदेखि हामीले शिरको पनि दर्शन गऱ्यौँ होइन, दर्शन गर्नु पायौँ। सो त्यो भाइले ठक्कै त्यहाँनिर सफा गर्दै हुनुहुँदो रहेछ। अनि हामीले चाहिँ होइन दर्शन पनि गर्नु पायौँ। अनि भित्र चाहिँ अब क्यामेरा not allowed. अनि यो साइडमा चाहिँ माताको शिरपाउ होइन, अनि जस्ट माताको शिरपाउको फ्रन्टमा चाहिँ होइन भैरवको रहेछ है। अनि सेन्टरमा चाहिँ अब त्यो होम पोल्ने ठाउँ होला होइन। सो एकदमै आनन्द लाग्यो, मन एकदम शान्ति मिल्यो, पिसफुल। डाँडामा छ हेर्नुहोस् न, यस्तो रमाइलो छ कि, वरिपरि जङ्गल हो, यस्तो आनन्द, यति आनन्द आउँछ। अनि ब्लेसिङ, माताको ब्लेसिङ फर मी। हजुर ए सबै जोडेको हेर्नुहोस् न, फाइभ फाइभवटा मलाई फाइभ फाइभवटा धुप हाल्नु पऱ्यो होइन।
हेर न, ठ्याक्कै त पाएको
मातालाई लट्स अफ लभ। ल हाम्रो चाहिँ दर्शन सक्यो। अनि हामी चाहिँ होइन के अरे ब्लेसिङ, यो चाहिँ माताको ब्लेसिङ। सो हामी अब यहाँबाट फर्किँदैछु होइन। ला विष्णु विष्णु जुत्ता लिइदिनु भयो नि त।
राम विष्णु विष्णुको बुढी सबै हो।
ल Thank you. ल जाउँ, अब हामी चाहिँ लाग्यौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा।
यहाँनिर ल
अनि के अरे अब भित्रको त ओके, अब भित्रको त दर्शन गर्नु पाउनु भएन होइन, अब के गर्नु, क्यामेरा अलाउ थिएन। सो त्यहाँभित्र भनेको माताको शिर पाउ अनि जस्ट फ्रन्टमा भैरव होइन, त्यस्तो रहेछ। अब आएपछि होइन फोटो पनि खिच्न मन लागिहाल्छ, मेमोरी हुन्छ, फोटो पनि खिच्नै पर्छ होइन। छ होइन, आज झन् हामीसँग कस्तो राम्री देखिरहनु भएको छ, राम्री मान्छेसँग एक सेल्फी पनि खिच्नु परि नै हाल्छ होइन। यस्तो राम्रो छ हेर्नुहोस् न सराउन्डिङ, आमामा यस्तो आनन्द क्या, यस्तो राम्रो छ है। हजुर जस कस्तो रमाइलो ठाउँ रहेछ होइन, मन पर्यो मलाई चाहिँ। लु सबैजनाले हामीलाई छोडेर जानुभयो, अब हामी पनि जानुपर्छ। आनन्द लाग्यो, रमाइलो लाग्यो होइन। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। कति कहिल्यैदेखि आउँछु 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 भनेर सम्झिरहेको थिएँ होइन, कोसँग कोसँग भनेर धेरैजनासँग प्लानिङ गरेँ होइन। फाइनली उहाँसँग जुड्यो, राम्री मान्छेसँग होइन।
हेलो हेलो
अनि त्यहाँदेखि हामी
अब मयुरको कस्तो राम्रो हेर न त्यहाँ।
सिट मजुर हो मजुर, मयुर भन्दैन मजुर भन्छ।
मयुर मयुर रात पर्ने रहेछ।
रात पर्दैन, रात पर्दैन, दिन लामो छ नि त आजकल।
पर्दैन। अनि दिन लामो भयो नि, 4 बजिसक्यो। बरु अघि यहाँ आएर यहाँ बाइक राखेर यतादेखितिर भ्याएको हुने
फर्स्ट हामी चाहिँ कहाँ दर्शन गर्ने हो खासमा? हामी त तल झरी त तलै हो।
तल
ए अनि भइहाल्यो त अनि। हजुर लिइसक्यो त हामीले,
तलै जाउँ। एक झोला खुवाइ खुवाएको छ
खुवा लिइसक्यौँ हामीले।
नफला रे हुन।
अब फेरि हामी यहाँबाट झर्नु पऱ्यो होइन, यहाँबाट झरेर हामी यस्तो राउन्ड गरेर आउँछौँ होइन। ए ओके ल ठिकै छ, फेरि फेरि दर्शन गरौँ।
बारमा बस्नु, यो मन्दिरको गजुर आओस्, त्यो गेटमा बस्नु, त्यताको आओस् यताको आओस्, त्यो नरल फुटाउने ठाउँमा पनि मिल्छ।
हजुर
मुख्य कुरो यो मन्दिरको चाहिँ लिन मिलेन।
यो भित्र चाहिँ यहाँ चाहिँ मिलेन है। ए यसको बारेमा केही भनिदिनुहोस् न, केही भनिदिनुहोस् न यो मन्दिरको बारेमा हजुरले।
हजुर, मन्दिरको बारेमा त अब के भन्नु बाबा, अब यो प्रताप राजा पाला बर्जयोगिनीबाट यहाँ ल्याएको।
ए हजुर,
बर्जयोगिनी भनेको चेकपोस्टभन्दा माथि यो दक्षिणकाली बर्जयोगिनी, बर्जयोगिनी भनेको चेकपोस्टभन्दा माथिबाट प्रताप राजा पाला यहाँ ल्याएको।
ए बर्दिया भन्नुभएको? ए ए हजुर हजुर,
काठमा सुरुवात गरेकै सरकारले त्यहाँ ढुङ्गा लेखेकै छ।
ए हजुर
अनि यो नीति पूजा भनेको नि सरकारले लेखाएन भने 11:30सम्म भित्र मान्छे पठाउने, 11:30 पछि भित्रको मान्छे निकालिसकेर 11:45 बजे खोलाको सम्म चारै ढोका बन्द गरिकन 1 बजे खोल्ने नियम छ।
हजुर हजुर
पुरानो पुजारी भए 1 बजे खोल्छ, नयाँ भएदेखि यो ठाउँमा यस्तो गरेर, यो ठाउँमा यस्तो गरेर अलिकति ढिलो हुन्छ 5-10 मिनट।
हजुर हजुर,
जे माग्यो त्यो पाइन्छ, शक्ति छ बाबा।
ए ए हजुर।
यहाँ पनि शक्ति छ, आमाको पनि शक्ति छ।
ए पहिला दर्शन गर्दा चाहिँ हामीले यहाँ गर्ने कि आमाकोमा गर्ने हो? हामीले पहिला यहाँ गऱ्यौँ।
भन्ने अब उहाँबाट तपाईँ दक्षिणकाली जानु भनेर आउने, सबैले दक्षिणकाली दक्षिणकाली भन्छन्, यहीँ हो छोरी।
हजुर हजुर, ए पहिला यहाँ गर्ने अनि आमाकोमा जाने।
अनि आमाकोमा सुर्खेतका मान्छे हुन्, एउटा बुढो बा, एउटा आमा, एउटा छोरा आउनुभएको थियो, उहाँहरू बित्नुभयो।
ए हजुर हजुर, ए हजुर हजुर,
अब अहिले हामी तिनजना छौँ नि, तिनजना मध्येमा उहाँलाई जुन इच्छा पर्छ त्यही हेर्दा हेर्दै अलप चट भएको हुनाले यस्तै शिरमा पूजा हुन्थ्यो।
अँ ए हजुर, ए ए ए
अनि घोप्टो पारेर घुम्टो ओढाएर अहिले गोडामा पाउमा पूजा गरेपछि चाहिँ तिमीले एकछिनलाई मानिलिउँ हाँसो ठट्टा कोहीसित लभ गऱ्यौ नि, तिमीलाई त्यो केटाले छोडिदियो, अथवा केटाले तिमीलाई छोडिदियो कि तिमीले केटालाई छोड्यौ, त्यहाँ नुहाइधुवाइ गरेर पूजा गऱ्यौ, फेरि टच भयो, बिहा भयो, सन्तान भएन, सन्तान दिनुभयो, तर फेरि बोलेन भने पनि पुग्ने दक्षिणकाली वैष्णोदेवीमा।
हजुर, ए हजुर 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 हजुर,
अब तिमी पढ्दै पनि जब पनि गर्छु भनेर कति पैसा खुवाउँछु भनेर पनि काम मिलेन भने नुहाइधुवाइ गरेर चोखो नितोले त्यहाँ पूजा गर्नु, अनि त्यही पूजाले दक्षिणकाली छोरीलाई गर्नु, माथि कुण्डाको जल लिएर जानु, यहाँको छातीको जल दुध जस्तै आउँछ त्यो लाने, यहाँ नागदेउता लाने, त्यो भैरवको लाने, नरिवल फुटा लाने, यहाँ छातीको पूजाले दिन्छ।
ए हजुर हजुर हजुर, यहाँबाट निकालेर होइन, यहाँबाट। हजुर
अनि नागदेवताको आफैले हाल्ने, भैरव थानको आफैले हाल्ने, नरिवल फुटा आफैले हालेपछि घरमा पूजा कोठो छ भने पूजा कोठामा वर्ष दिनसम्म 2 वर्षसम्म राख्यो भने पानी थप जाँदा बिटुलो हुँदैन, भगवान्को प्रसाद चोखै हुन्छ।
हजुर हजुर
तिमीलाई टाउको दुख्ने, रेँटा लाग्ने, हात गोडा झमझमाउने, कुनैले छरछाम गर्ने, कुनैले अन्तरमन्तर फसाउनु खोज्छ नि त, त्यो सबै नष्ट भएर जान्छ, उसको चाहिँ तिम्रो राम्रो हुन्छ।
हजुर हजुर, ए हजुर,
बुझ्ने त्यो जल लाने मान्छे जल लाने खोला पानी नदीको भन्छ, त्यो होइन, खोला पानी पिउने पानी भनेको यो भजन खोर ऊ त्यो कालो राखेको ट्याङ्की, यो भित्रपट्टि छ खाने पानी, भजन भन्छ, अहिले बेलुका पनि भजन हुन्छ, आरती हुन्छ बेलुका 6 बजे।
ए यता यहाँ यता यता माथिको, ए यहाँभित्र ऊ यहाँ रहेछ नि त, ऊ यहाँ। ए हजुर,
अनि ऊ त्यो कालो ट्याङ्की भएछ भने त्यो पिउने पानी जाने, भित्रको पनि पिउने पानी, अन्तको चाहिँ यो खेततिर लिएर गएको सिँचाइको पानी हो, खोलामा फोहोर पनि हुन्छ त्यो।
त्यो ए यो हजुर, ए।
खानेपानी र घरमा जल लानु चाहिँ यो भित्रको लानु, माथि कुण्डको लानु।
ए हजुर हजुर, हस् हस्, धन्यवाद धेरै
हजुर, कुन ठाउँ हाम्रो?
हाम्रो पूर्व सुरु।
धेरै। हजुर यहाँ पूजा गर्नुहुन्छ? ए ए
हाम्रो यहाँ पालो पनि हुन्छ, त्यहाँ टिका लगाएर पनि बसिन्छ, गाडी पूजा आउँछ, मोटरसाइकल पूजा आउँछ, बिहा आउँछ, व्रत आउँछ, लामगति आउँछ, जेले भन्यो त्यही त्यही गर्ने।
ए हजुर।
हामी यता पानी लान्छौँ, उता चाहिँ सत्र जानुहुन्छ। अब यहाँ पानी लानु शनिबार, शनिबार र 9 अथवा 9 दिन।
यहाँ ऊ मेला लाग्छ अरे नि, यहाँ कुन बेलामा होला? ए शनिबार, सधैँ शनिबार, सधैँ शनिबार?
शनिबार त 1 बजीदेखिको बेलुका 6 बजीसम्म दोहोरो लाइन हुन्छ। यहाँबाट ऊ माथि मनोकामना पुग्छ, मनोकामनाबाट यताको यो रेलिङ घुम्दै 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 माथिल्लो दक्षिणकाली गेटमा पुग्छ।
ए हजुर हजुर। ए
अहिले 300 मिटरको झोलुङ्गे पुल बनाएको छ, बरु गएर दिदीबहिनी यसो घुमेर आयो भने त के आमा छोरी हो? आमा छोरी झोलुङ्गे पुल कति दामी बनाएको छ।
हजुर। झोलुङ्गे पुल कहाँ यता छ?
अब यहाँबाट 10 मिनटमा ठ्याक्क गेटमा पुगिन्छ बस स्ट्यान्डमा।
ए ए ए हजुर हजुर,
बेलुका बसकै स्कुटी ल्याएको हुन्छ हो।
स्कुटी हजुर।
अनि खुवाहरू लिनुभयो कहाँ किन्नु?
किनेको 50 रुपियाँको।
ए हामी के गर्ने?
हामी राई
राईको भाषा भन्नु नि मलाई, त्यही झोरले नै हो।
होइन, हाम्रो चाहिँ सेवा भन्छ।
सेवा भनेको के?
सेवा भनेको यस्तो
ए नमस्ते भने सेवा।
नमस्कार हजुर।
अनि अर्कोलाई अनि खाना खाउँ भन्नलाई
जाम्पी भन्छ,
अनि नमस्ते गर्नलाई त्यही सेवा।
नमस्ते, त्यही सेवा हजुर हजुर
अनि मेलापात भन्न पऱ्यो भने
त्यस्तोलाई चाहिँ दह भन्छ, मेला भन्छ।
द ए the ए सेवा सेवा।
हजुर। हस् धन्यवाद। सेवा हजुर हजुर सेवा। रमाइलो लाग्यो गुरुसँग भेटेर होइन। ला म त रङ वे आएँ नि त, यस्तै हो।
त्यहाँबाट छिर
यता जाने हामी उकालो? ए भइगयो त, सिधै जाउँ न त। हेर्नुहोस् न पहिला चाहिँ होइन यहाँ यो पानी छ नि, यस्तो भयानक फ्लड आएको थियो है यहाँनिर। अनि यो मन्दिर डल्लै छोपिदिएको थियो कि पानीले, कस्तो खतरनाक बनाइदिएको थियो नि त। अनि त्यो बेला चाहिँ यस्तो
गङ्गै उद्धार गर्नु।
त्यही त आउनु मन लागिरहेको थियो होइन, त्यो बेला पनि चान्स मिलेन। ठिकै छ, अहिले चान्स मिल्यो होइन, एकदमै मनमा शान्ति भयो। त्यो भाइ होइन हामीहरूसँग पनि तिनीहरू ऊ करहरू ग्रुप त है। ल ठिकै छ ठिकै छ। गोजीमा हालेर पछाडि हेर्नु अरे। अब हामी पनि आउँदो हो उहाँहरूको क्यामेरामा, के गरौँ। हामी त निस्किहाल्यौँ, खिच्नु खिच्नु मजाले। भ्लगमा पऱ्यौँ भनिदिनुहोस् न तपाईँहरू कहाँको ग्रुप? ओके एकचोटि बाई बाई गर्नुहोस् त। बाई बाई माता। मैले हेर्नुहोस् न हाम्रो छेउलाई उयो बोकाइदिएँ ब्याग हो। ब्याग फुलेर। अन्त अब फेरि चढौँ, माउन्टेन चढौँ। अब चाहिँ हामी फर्क्यो होइन। रमाइलो छ है हेर्नुहोस् है, बाटो पनि यस्तो छ होइन।
तिरिमिरी
ठक्कै यहीँबाट लाँदा पनि हुन्छ फुलमाला होइन। तल मन्दिरको अगाडि पनि छ, तर केही नलाने हजुर।
नलाने।
तर म चाहिँ बेस्ट सजेसन चाहिँ जसले हेर्दै हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ बेस्ट सजेसन चाहिँ छैन हजुर। अनि
भाङ खाने बेला भएको छैन अलिक।
फुलहरू चाहिँ होइन कहाँबाट लानुहोस् भन्ने सजेसन चाहिँ होइन, के अरे होइन डल्ले खोर्सानी है, अनि के अरे घरबाटै लिएर आउनुहोस् भन्छु कि म चाहिँ होइन। यहाँनिर त अब हुन त मन्दिर जाँदा त्यस्तो नभन्नुपर्ने है, एक्सपेन्सिभ भनेर, तर पनि यहाँ टुमा चाहिँ गर्छ नि त। अनि घरबाट ल्यायो भने चाहिँ अब ठिकै हुन्छ।
हरियो
पिरै हुँदैन, पिरै हुँदैन। अस्ति लगेँ कि त मैले, अस्ति लगेको थिएँ कि पिरै नभएको। Your phone is ringing यहाँ आउटसाइड हो। हावा चल्यो, शीतल शीतल भयो। अब चाहिँ हामी एक्ज्याक्टली बाहिरपट्टि गेटमा, मेन गेटमा आइपुग्यो होइन। अनि यहाँ आउँदाखेरि चाहिँ ठक्कै के भने के अरे लास्ट बस स्टप नै यहाँ छ है। सो ए यो गेट भयो होइन, अनि यो गेटदेखि यो चाहिँ बस स्टप है, सबै डल्लै देख्नुभयो कहाँ कहाँ जाने यहाँबाट चाहिँ हो, यहाँनिर जान सक्नुहुन्छ। यो गाडी रेडी छ जानुको लागि। फ्रीमै जहाँसम्म जान्छु त्यहाँसम्म लगिदिन्छु रे, आज दिनभरि घुमाइदिन्छु रे। मलाई अफर गरेको के अरे बसको उसले, दाजु हो कि भाइ हो कि होइन, नानी भन्छ। नानी भनेपछि के भन्नु, दाजु भन्नु होला नि। जहाँसम्म जाने त्यहाँसम्म पुऱ्याइन्छ अरे। हर्न बजाएको हेर्नु नि त्यहाँ।
त्यो पनि फ्रीमा।
अँ हेरेर बाई बाई गरौँ नमिल्ने होइन। ऊ पर के अरे यहाँनिर भित्र पस्दाखेरि चाहिँ 25 रुपिस पर्दो रहेछ होइन टिकट चाहिँ।
स्कुटी बसेको 25 रुपियाँ।
स्कुटी पसेको 25 रुपियाँ, गाडी स्कुटी बाइक जे जे छ। लु।
मेरो चाबी तिमीसँग छ।
ए ब्यागमा छ त यहाँ। यस सो यस